खोदा पहाड निक्ला चुवा।
आम्मामामा, हेर्नुहोस् त यहाँ अन्त सिसा यस्तो पाराले त कसरी काम गर्नु? यहाँ तरुल खनेकै माथिल्लोपट्टि सिसै सिसा रहेछ हौ। ल चिया खानुहोस्।
मेमे जस्तो रोप्नुपर्छ नि ड्रममा।
है, ड्रममा त राम्रो फल्दैन रहेछ हौ तर। के गरेको?
पिएचडी गरेको तरुल खन्नुमा।
हँ? मेरो बुढा चाहिँ कहाँ गयो भनेको त यहाँनिर तरुल पो खन्नु जानु भएको रहेछ। कतिको पाएँ कि पाएन हेरौँ है गाइस त्यहाँ गएर। म चाहिँ यहाँ बोरा लिएर गएको हो, पाउँछ कि पाउँदैन कि हेरौँ है त। यहाँ चाहिँ अस्ति हामीले आलु रोपेको छ, यहाँ र यहाँ चाहिँ आलु रोपेको छ हो। तल्लोपट्टि चाहिँ म अलिकति मेथी छरिदिनु पर्यो भनेको। यहाँनिर चाहिँ मकै रोप्ने प्लान छ हाम्रो, प्लान छ प्लान। तरुल किङले तरुल भेट्दैछ के? क्या? औ तरुल रहेछ खै यो हो। ओहो, फर्स्ट तरुल, सेकेन्ड तरुल। कति चाहिँ आज पाउने रहेछ तरुल। म अहिले तपाईँहरूलाई खनिसकेको बादमा देखाउँछु गाइजहरू ल। बिहानभरि सुतेको चाहिँ यहाँ निक्लिँदैछ है आज्ञाको चाहिँ। आज्ञाको हातमा चाहिँ फेरि तरुल पनि पर्छ भन्छ सबैले हो। कतिको चाहिँ आज पाउने हो हेरौँ गाइजहरू।
यहाँ रहेछ।
वाउ, त्यहाँ पनि रहेछ, अघि दाग लागि गएछ। ओह,
यस्तो छ नि गाइस।
कस्तो रहेछ?
हँ? खोदा पहाड निक्ला चुवा।
देखाउनुहोस् त यहाँ, देखाउनु न, देखाउनु न। खोइ आयो, खोइ खोदा पहाड निक्ला चुहा भन्दैछ बुढाले। चुहा भए पनि ठिकै छ हौ।
माटो निकाल्नुपर्छ यत्रो हो, फल चाहिँ आउँछ यत्रो।
उहिले उहिले कत्रो फल्थ्यो आया पहिला पहिला?
उहिले त अब मेरो त गाईको मलहरू हो नि।
हो,
मल राम्रो छ भने त तपाईँको।
सक्यो आज बारी सबै पल्टाइसक्यो, आधै बारी खनिसक्यो यहाँ तरुलले गर्दा।
गाइस अब के गर्नु, यहाँ चाहिँ अब तपाईँको नयाँ यो पालिदेखि नयाँ बोट आउनुहोस्।
नयाँ रोप्ने?
यो नभए 4-5 वर्ष भइसक्यो यो बोट, निकै पुरानो भयो।
अबै उहाँ पनि रहेछ ऊ।
देख्यो होला,
देखेँ।
के जस्तो लाग्छ हौ?
के गरेको?
पिएचडी गरेको तरुल खन्नुमा।
हँ? के गरेको?
पिएचडी
तरुल खन्नुमा पिएचडी गरेको अरे हो। हाम्रो यहाँ डक्टर हो,
डक्टरै हो तरुलको त।
तरुलको डक्टर, पिएचडी गरेको भन्छ डक्टर। उता त फल हुँदैन हौ तरुलै, माटो चाम्रो भएर। यता चाहिँ कमुलो माटो छ कि तरुल मजाले हुन्छ हौ इस्कुसको तरुल चाहिँ।
मिहिनेत चाहिँ गर्नुपर्छ गाइस।
अँ तपाईँ पो त तपाईँ। आम्मा ढुङ्गा।
गाइस अब यसमा चाहिँ कति भेट्छ कि गाइस?
कुन चाहिँ?
यो यसमा चाहिँ
त्यसको लागि त निकै खन्नु पऱ्यो नि है। यताको चाहिँ निकाल्नु सक्थ्यो।
यसमा कति भेट्छ?
त्यो कत्रो रहेछ? ए सानो पो रहेछ यो त।
मल छैन, मल भएको त गाइस। अब यो चाहिँ हुन्छ यसमा।
कस्तो जरामा चाहिँ फल लागेको छ भने त।
यो मेन जरा हो यसको, यो जरा हो।
हजुर, त्यसमा थियो
तर यो पानी जरा, यो पानी जाने हो।
अन्त
यसकोबाट यहाँ साइडबाट निक्लेको हुन्छ, जान पाएको जरा यस्तो हुन्छ।
यहाँभित्र एउटा पाइरहेको छ त।
यो पानी जरा हो।
तरुल लाउने जरा चाहिँ कुन चाहिँ हो? सोमी थाहा छ तपाईँलाई?
थाहा बिना काम गर्छ।
देखाउनु न अन्त।
यस्तो यस्तो भएर गएको रहेछ है यिनीहरू चाहिँ। खै त हेर्नु त, कस्तो ठुलो लामो गएछ हौ।
कहाँ गयो?
ओहो, गहिरो रहेछ है। यस्तो टोड्का बनाउनुपर्छ है यो तरुल खन्नुको लागि चाहिँ। सानोतिनो टोड्काले हुँदैन निकै। एउटा देखिरहेको छु मैले। ओहो, दुइटा पो रहेछ कि त्यही हो क्या? त्यही हो। आम्मामामा, हेर्नुहोस् त यहाँ अन्त सिसा यस्तो पाराले त कसरी काम गर्नु? यहाँ तरुल खनेकै माथिल्लोपट्टि सिसै सिसा रहेछ हौ। यसलाई अब प्याक गर्नुपर्छ।
छिटो छिटो ढुङ्गा दुङ्गा भर्नु सकेन।
सब निकालेर चाहिँ अब नयाँ रोप्ने रहेछ हो।
या।
ओहो, लागि गयो त हौ चोट।
लागेछ। कहाँ?
यता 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 यता।
पोहोर तरुल नखनेर है कति कुहिएछ। ए, यत्रो त निकाल्नु भएछ। लु चिया ल्याइदिएको छु, चिया खानुहोस्, चिया खाइहाल्नुहोस् पहिला सुरु। यस्तो काम गर्ने बुढालाई चाहिँ तातो तातो चिया ल्याइदिएको छु मैले। ल चिया खानुहोस्। म चाहिँ अलिकति मेथी रोप्छु। पाउँदैछ तरुल?
उयो चाहिँ के हो?
यति त निकालेछ है। तरुल किङ हो नि हौ मेरो बुढा त, तरुल किङ। फेरि फसेँ यहाँ। कस्तो हुन्छ अरे फल चाहिँ?
फल चाहिँ उयो हेर्नुहोस् न यति।
अँ।
तर माटो निकाल्नुपर्छ।
खन्नु पर्यो संसार।
यस्तो संसार खन्नुपर्छ।
ओ, यत्रो खन्दाखेरि चाहिँ तरुल चाहिँ हेर्नु नि त्यहाँ यति निस्किरहेको छ हो।
तरुल निक्लिन्छ त्यस्तो। अब चाहिँ मेमेको आइडिया जस्तो गरेर रोप्नुपर्छ।
हजुर?
मेमे जस्तो रोप्नुपर्छ ड्रममा।
है, ड्रममा त राम्रो फल्दैन रहेछ हौ तर।
ड्रममा त यस्तो यो तरुल राम्रो फल्दैन।
अरू तरुल मात्रै हो। इस्कुसको तरुल चाहिँ लामो लामो जान्छ नि त जरा होइन, त्यही भएर ड्रममा हुँदैन, बारीमै ठिक हो।
गाइस, यो त माथि नै गएको रहेछ हौ गाइस।
हेलो गाइस, माथि गएको रहेछ गाइस। आम्बो, कस्तो ठुलो पाएछ त हौ यहाँ त है क्या।
कहाँ जानु खन्नु माटो।
साथीहरू, अब चाहिँ हामीले यति चाहिँ खन्यौँ। यो चाहिँ हो पार्ट 1 हो। बुढोको पनि अब ड्युटी जानु पऱ्यो नि त, सो त्यही भएर चाहिँ यति चाहिँ हामीले छोडेको छ हो। अझै यहाँ माथि अझै खन्नुपर्ने छ। अहिले चाहिँ यति सानो सानो निस्किएको छ। सो आजको लागि यति नै। Bye bye. ए बाई बाई भनिदिनुहोस् क्या। डक्टर इन तरुल खन्नु।
Bye bye guys.
Bye bye guys.